नमस्ते दर्शन सबैलाई टिपी संसारमा यहाँहरू सबैलाई स्वागत छ। म अहिले बिर्तामोडमा छु।
छ।
यो बिर्तामोडको भद्रपुर रोड हो र यहाँ तल आज चाहिँ म बिर्तामोडको भद्रपुर रोडदेखि अलिक तल सैनिक बजारतिर जाने बाटोमै पर्ने बिराटपोखरीको यो दृश्य, अचम्मको यहाँको दृश्य, ब्युटिफुल दृश्य देखाउँदैछु। यहाँ चाहिँ हेर्नुहोस् न, पर परसम्मको यो गेट, बिराटपोखरी छिर्ने गेट अति नै सुन्दर छ। यहाँ चाहिँ परापूर्व कालमा बनाइएको अथवा निर्माण भएको यो अलिकति परतिर चाहिँ रहेको यो बिराटपोखरीको गेट पार गरिसकेको छु। गेटमै चाहिँ यो ठुलो बरको रुख रहेछ, निकै अचम्म खालको। हेर्नुहोस् न, जरै जरा भएको क्या सुन्दर, कति सुन्दर बरको रुख गेटमै रहेछ। यो चाहिँ हो बिराटपोखरीको यो दृश्य। झापा जिल्लामा रहेको यो बिर्तामोड नगरपालिका अन्तर्गतमा रहेको यो विभिन्न पोखरीहरूमध्ये यो बिराटपोखरी चाहिँ सबैभन्दा प्रख्यात नाम चलेको मानिन्छ। यो चाहिँ निकै ठुलो क्षेत्रफलमा ओगटेको छ। महाभारत कालदेखिको यसको इतिहासलाई हेर्दाखेरि निकै पुरानो इतिहास, निकै महत्त्वपूर्ण इतिहास मानिन्छ। हेर्नुहोस् त, बरको रुख कति सुन्दर छ। र यहाँ चाहिँ मध्ये एकदम बर्खाको बेलामा पनि, एकदम गर्मी समयको बेलामा पनि यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ आएपछि शीतल अनुभव हुन्छ। धेरै मानिसहरू चाहिँ बिहान बेलुका यहाँको शीतलमा घुम्नको लागि पनि आउने गर्दछ। यो चाहिँ झापा त्यत्तिकै पनि गर्मी जग्गा हो, गर्मी ठाउँ हो, तर यहाँ आइपुगेपछि चाहिँ निकै नै शीतल अनुभव, हावा सर्र चलेको, चराचुरुङ्गीहरू होइन आफ्नै तालमा उफ्रिरहेको, कराइरहेको आवाज, सुन्दर सुन्दर आवाज। उतापट्टि छ रोड र यो रोड चाहिँ उँधो के अरे सैनिक मोड हुँदै गोलधापतिर जान्छ भने यसकै छेउमा उतापट्टि चियाबारी पनि छ, चिया बगान पनि छ र चिया बगानको छेउमा पर्ने, रोडको छेउमा पर्ने यो सुन्दर सुन्दर अति ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण यो बिराटपोखरीको इतिहास निकै नै सुन्दर छ। यहाँदेखि उँधो यो गाडी गइरहेको थियो उता चाहिँ गोलधाप बजार जान्छ, राजगढतिर पनि जान्छ र यहीँनिर रहेको छ बिराटपोखरी। म आज बिराटपोखरीको यो वरिपरि डाँडै डाँडा वरिपरिको यो दृश्य यहाँहरूमाझ प्रस्तुत गराउँदैछु। यो बिराटपोखरीको इतिहास ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि धेरै नै महत्त्वपूर्ण मानिन्छ। झापा जिल्लामा विभिन्न धेरै धेरै पोखरी रहेका छन्, तीमध्ये यो बिराटपोखरीको महत्त्व इतिहास चाहिँ एउटा अत्यन्त राम्रो छ। बिर्तामोड को मुक्ति चोकदेखि निकै नजिक रहेको, लगभग 1.5-2 किलोमिटर तल रहेको, मात्रै तलतिर रहेको यो बिराटपोखरी सैनिक मोडकै मुनिपट्टि पर्दछ र यो निकै ठुलो क्षेत्रफलमा ओगटेर बसेको सुन्दर र वरिपरि बोट बिरुवा, बगैँचा, चियाबारीले सजिएको बरको पिपलको सुन्दर सुन्दर रुखहरूले गर्दाखेरि यहाँ निकै रमणीय देखिन्छ। प्राकृतिक दृष्टिकोणले पनि यहाँ हराभरा देखिन्छ। वरिपरि बनिएको यो संरचनाहरू, पोखरीदेखि बाहिरको यो दृश्य, वरिपरि चाहिँ एकदम यो खालको मन्दिरहरू र विभिन्न के अरे निवासहरू बनिएका छन्। निकै नै मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ यहाँ। र वरिपरि चाहिँ एकदम कस्तो जग्गा छ भने मिलेको जग्गा, एकदम तराईको विशाल विशाल फाँटहरू रहेको यो बिचमा चाहिँ वरिपरि डाँडा उठाइएको छ र यहाँ चाहिँ पोखरी निकै सुन्दर पोखरी छ। यहाँको व्यवस्थापन समितिले पनि यसलाई निकै सुन्दर र हराभरा बनाउन खोजिएको पाइन्छ। पर्यटक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण मानिन्छ। यहाँको स्थानीय वासीहरूको नै लेख यो मिहिनेत र यहाँको संरक्षण हेर्ने दृष्टिकोणले पनि, संरक्षण गर्ने दृष्टिकोणले पनि यसलाई जीवन्त बनाएको छ। पर परसम्म पनि हेर्न सकिन्छ। यो चाहिँ यहाँको वरिपरिको यो रुख बिरुवाहरूलाई यस्तो रङ्गिन गरिएको छ कि यहाँ नजिकै खेल्ने सानो पार्क पनि राखिएको छ। विशेष गरी बालबालिकाहरूको लागि यहाँ चाहिँ यहाँको व्यवस्थापन समितिले पोखरी संरक्षण समितिले पनि यहाँको निर्माण गरिएको यहाँको विभिन्न खेल सामग्रीहरू यो पोखरीको छेउमा राखिएको छ। यो चाहिँ विशाल ठुलो एरिया छ, निकै पर परसम्म देख्न सकिन्छ। यहाँ छेउै छेउै चाहिँ यसरी प्यारापिट बनाएको छ, हिँड्ने बाटो बनाइएको छ। वरिपरि चाहिँ छेउछेउमा खेल्ने सामग्रीहरू टन्न राखिएको छ, यस्ता यस्ता पिङहरू, यो बिरुवाहरू टन्नै राखिएको छ। अलिक माथितिर चाहिँ डाँडा छ, माथितिर चाहिँ डाँडा छ भने म चाहिँ अहिले पोखरीको छेउमा, पानीको छेउमा आएको छु। यो कोही वरिपरि यो बोट बिरुवाहरूको स्टेप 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 गरेर बनाइएको छ। यहाँ चाहिँ पोखरी छ। यहीँ केही वर्ष अगाडि चाहिँ यहाँ चाहिँ बोटिङ पनि थियो, अहिले बोटिङ चाहिँ देखिएको छैन। बोटिङ पनि मजाले गर्न सकिन्थ्यो यहाँ, कि के कारणले गर्दा हो बोटिङ चाहिँ हटाइएको भन्ने कुरा पनि आयो। र यहाँ पर परसम्म देख्न सकिन्छ यो यसको यो पोखरीको क्षेत्रफल निकै परसम्म यसरी पछाडि पनि फर्केर हेरौँ, यो वरिपरि जङ्गल छ। र यहाँ चाहिँ यो एरिया चाहिँ यो पोखरीको वरिपरि चाहिँ यो के अरे यो वरिपरि बनाइएको यो संरक्षणको लागि यहाँको यो रेलिङ पनि बनाइएको छ। रेलिङको छेउै छेउ चाहिँ यसरी हिँड्ने बाटो बनाइएको छ। मानिसहरू चाहिँ माथिको यो रुख बिरुवा भएको ठाउँ डाँडा डाँडा पनि हिँड्न सक्छन् भने यहाँ तल आएर पनि यसरी हिँडेर मजाले एक्सर्साइज पनि गर्न सक्छन्। यो पोखरीको यसरी मैले अहिले उत्तरपट्टिबाट दक्षिणपट्टिको भागहरू कैद गरिरहेको छु। मैले यो पोखरीको उत्तरपट्टिको भागको यो क्षेत्र पूर्वतिर लाग्दैछु, उत्तरतिरको भागमा पूर्वतिर लाग्दैछु। अहिले चाहिँ यो भिडियो सामग्री बनाइराख्दाखेरि चाहिँ यो चाहिँ असोजको पहिलो हप्तातिरको हो। निकै गर्मी छ झापामा र यो गर्मी हुँदा पनि यहाँ आइसकेपछि चराचुरुङ्गी कराएको आवाज सुन्दाखेरि, यहाँको बोडी बिरुवाहरूको मुनि बस्दाखेरि हावा सर्र चलिरहेको कति सुन्दर, कति आनन्द लाग्दो रहेछ। अलिकति सहर बजारको भिडभाड र झापाको यो गर्मीलाई पनि झेल्नको लागि नजिकमा रहेको एउटा शीतल जङ्गलको अनुभव गर्न सकिने र पोखरीको कारणले गर्दा पनि अलिकति शीतल अनुभव गर्नको लागि पनि यो क्षेत्रमा आएर घन्टौँसम्म बस्न सकिन्छ। र यो इतिहासको ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि इतिहासमा विराट पोखरीको महाभारत कालदेखि नै यो पोखरीको निकै नै महत्त्व मानिन्छ। महाभारत कालमा देखि नै यो विराट पोखरी विराट राजाको तर्फबाट यो निर्माण गरिएको हुनाले यसको विराट पोखरी पनि भन्ने गरिन्छ भन्ने किंवदन्तीमा पाइन्छ। र अहिले म चाहिँ लगभग लगभग अघि सुरु भएको स्थान म जहाँबाट प्रवेश गरेँ पहिले सुरुमा र त्यहाँको छेउमा आइपुगेको छु। र यो यहाँबाट पनि फेरि मैले उता पश्चिमपट्टिको यो दृश्य हो। पश्चिमपट्टिको यो दृश्य र यो रुखको फेदमा पनि आइपुगेको छु। यो रुखको फेदमा आइसकेपछि मलाई लाग्छ अब चाहिँ मैले इन्डिङ गर्नुपर्छ। सबैलाई मैले आज बिदा पनि मागेको छु र टिपी संसारमा प्रस्तुत गरेको आजको यो विराट पोखरीको यो दृश्य यहाँहरूले हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.